अन्त्यमा तपाईँको अबको बिजनेस प्लान के छ? तपाईँको भिजन, तपाईँको मिसन, अब तपाईँ के बन्न चाहनुहुन्छ?
यस्तो हो, अब मैले भनिहालेँ, एउटा राम्रो होटल एउटा अर्को बनाउनु मन छ, जुन होटल चाहिँ नेपालको नम्बर 1 होस् भन्ने मेरो चाहना छ। हुने नहुने त अब त्यो भगवान्को हातमा छ सबै कुरा। मैले अब यो यावत कुराहरू हुँदै हुँदाखेरि पनि अब सरकारलाई पनि हामी त अब अहिले त म त एज अ पब्लिक मात्र एउटा होटलको एउटा ओनर मात्र हो। अनि यो म एफएनसिसिआईमा चाहिँ किन एक्टिभ भइरहेको छु भन्दाखेरि यो मसँग भएको कुरा चाहिँ मैले काहीँ न काहीँ त सुनाउनु पर्ने रहेछ नि त, होइन? मलाई पनि कति मान्छेले सुनासिन मलाई थाहा हुन्छ, होइन? एकले अर्कोलाई सुनाउनु पऱ्यो नि, मैले नसुनाइकन त त्यो मान्छेले बुझ्दैन नि, होइन? आज मलाई छोराछोरीले यति कुराहरू सिकाउँछ, बाबा यस्तो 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 भन्छ, सेयर चाहिँ यहाँ कहाँ कहाँ के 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 भन्छ, मलाई त म त यो अहिले पनि बुझ्दिनँ, बुझ्न त भनेपछि मेरो छोराछोरी बुझ्छ नि, बाबा हाम्रो बिजनेस प्लान यस्तो यस्तो हुनुपर्छ, म चाहिँ फल्ना कम्पनीमा काम गर्न चाहन्छु। मेरो छोरी आजै भन्दै थियो, म चाहिँ फल्ना कम्पनीमा चाहिँ 5 वर्ष काम गर्न चाहन्छु त्यो युरोपमा, म त्यसको लागि चाहिँ उ गरिरहेको छु। 12 पढ्दैछ, मैले पढाउने युरोप पढाउने विचार गरिरहेको छु, स्कुल पनि अलमोस्ट फाइनल भएको छ। म चाहिँ यो 3 वर्ष पढ्ने हो, 3 वर्ष त्यहाँ यति कमाउँछु, म यति पैसा कमाउँछु भनिसकेपछि आफ्नै टार्गेटमा हिँडेको छन् कि। त्यो हुनाले सबै कुरा थाहा भइसक्यो नि मैले कसैलाई कसैलाई लगाएर। अब यत्रो अहिले त सबै नम्बर वान मान्यज्यूहरू आउनुभएको छ, पढे लेखेको सबैजना। फेरि यस्तो छ कि 25 वर्ष 30 वर्ष 35 वर्ष यो यङ यस्तो ब्लड छ नि, मलाई पछि 30 वर्षमा के हुन्थ्यो, म रात 24 आवरै काम गरेर पायो भने काम गरौँ भन्ने थियो कि। अहिले त्यस्तै खालको हुनुहुन्छ उहाँहरू सबैजना। 35-40 वर्षको भन्ने त के हो र, देशको एउटा माया हुटुटी भयो भने त मुलुक त बन्न त टाइमै लाग्दैन नि। मैले भनेँ नि, फास्ट ट्र्याक र निजगढ एयरपोर्ट, हाइड्रो पावर यति एउटा बनाइदिए पुग्छ कि, केही पनि गर्नु पर्दैन। हाइड्रो पावर सबलाई बनाऊ भन्ने, माइनिङ सेन्टरहरू ल्याएर राखिदिने, डाटा सेन्टरहरू ल्याएर राखिदिने, ल माइनिङ एलन मस्कको के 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 निकालेको छ ल यहाँ गर्नुहोस् भन्ने छोडिदिने कि। 10,000 मेगावाट त उसैले खपत गरिदिन्छ, कहाँ राख्ने पैसा हामीले? अब यो कुराहरू चाहिँ मैले अब एफएनसिसिआईको नेतृत्वमा म चाहिँ अहिले ज्योत्सना समूहबाट लडिरहेको छु, होइन? अब 21-22 हाम्रो फाइनल भएको छ, इलेक्सन सर्यो अहिले अस्ति टेक्निकल कुराले। मैले एफएनसिसिआईको बोर्डमा गरेको कुरा मैले भन्नुपर्छ राज्यको लागि। म यो राज्यको एउटा इमान्दार एउटा सिपाहीको नाताले मैले भन्नुपर्छ।